हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी तपाईहरुलाई प्रिभियस इयर 2081 मा टियुआइओएसटीले लिएको बीएससी इन्ट्रान्स एक्जाममा सोधिएको बायोलोजीको आज हामी 40वटा क्वेसन गर्न गइरहेको छौँ। ल ढिलो नगरी हामी स्टार्ट गरौँ है त। ल ल हेर्नुहोस् है। ल पहिलो क्वेसन नम्बर 1 बाट जाउँ हामी। क्वेसन नम्बर 1 मा के सोधेको छ हामीलाई? Which sale secret heparin भनेर सोधेको छ। यहाँ मध्ये तलको मध्ये कुन चाहिँ सेलले चाहिँ तपाईहरुको के अरे हेपारिन चाहिँ सेक्रेट गर्छ भनेर सोधेको छ। हेर्नुहोस् है, पहिलो अप्सनमा के दिएछ हामीलाई? Plasma cell. Plasma sale भनेको यसले चाहिँ के सेक्रेट गर्ने हो भन्दा यसले चाहिँ हाम्रो एन्टिबडी सेक्रेट गर्ने हो, त्यही भएर यो एन्सर त हुन सकेन। फिब्रोब्लास्टले के सेक्रेट गर्ने हो? फाइबर सेक्रेट गर्ने हो। अनि ओस्टियोसाइट भनेको चाहिँ यो बोनमा पाइने सेल हो, हो कि होइन? अनि अब यो पनि भएन भनेपछि हाम्रो राइट एन्सर चाहिँ अप्सन डी मास्ट सेल भयो होइन। यसले चाहिँ heparin, histamine and serotonin secrete गर्ने गर्दछ। अनि यो ब्याजोफिल सेल छ नि, यो ब्याजोफिल सेल भनेको चाहिँ डब्लुबिसी हो। यसले पनि के गर्छ भन्दा heparin, histamine and serotonin secrete गर्छ। भन्नुको अर्थ मास्ट सेल भनेको चाहिँ के रहेछ भन्दा मोडिफाइड ब्याजोफिल सेल रहेछ, त्यति हो है त। ल हामी नेक्स्टमा जाउँ। ए यहाँ मैले हिन्ट्स राखिदिएको छु, हेर्नुहोस् है। Mast cell secrete heparin, histamine and serotonin. यो अब जुनसुकै क्वेसन बनाएर पनि सोधिन सक्छ क्या, हेपारिन कसले सेक्रेट गर्छ, हिस्टामाइन कसले, सेरोटोनिन कसले भनेर, यही नै हो है त। हामी नेक्स्टमा जाउँ। अब दोस्रो नम्बर क्वेसन हेर्नुहोस् है। The type of egg having moderate amount of yolk is called. अब यहाँमध्ये कुन चाहिँ अप्सन हो? मेजोलेसिथल, टेलोलेसिथल, म्याक्रोलेसिथल र माइक्रोलेसिथल भनेको मोडरेट एमाउन्टमा योल्क छ भने त्यस्तो टाइपको इगलाई के भनिन्छ भन्दा मेजोलेसिथल एग भनिन्छ है त। के भनिन्छ? मेजोलेसिथल एग भनिन्छ। यदि हाम्रो योल्क चाहिँ कहाँतिर भन्दा टेलोलेसिथल भनेको चाहिँ के अरे योल्क चाहिँ हाम्रो इगको भेजिटल पोलतिर हुन्छ क्या। भेजिटल पोल भनेको चाहिँ तलतिर हुन्छ। त्यति बेला चाहिँ त्यस्तो टाइपको इगलाई के भन्छ? टेलोलेसिथल एग भनिन्छ। म्याक्रोलेसिथल एकदमै बढी योल्क छ भने होइन, माइक्रो भनेको चाहिँ एकदमै कम योल्क छ भने त्यसलाई चाहिँ माइक्रोलेसिथल भन्ने हो है त। अनि मोडरेट एमाउन्टमा योल्क छ भने के भनिन्छ? मेजोलेसिथल। अनि अर्को यो टेलोलेसिथल, यो चाहिँ कसमा पाइन्छ भनेर सोध्छ क्या। Mesolecithal and telolecithal egg present in भन्यो भने चाहिँ हाम्रो एम्फिबियनमा पनि फ्रगमा पाइन्छ है त। किनभने तपाईँहरूले टुवेल्भमा डेभलपमेन्टल बायोलोजी पढ्नु भएको छ, त्यहाँबाट क्वेसन आउन सक्छ नि त है। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् है, mesolecithal egg containing moderate amount of yolk, इक्जाम्पलमा amphibian भनेर यसरी राखिदिएको छु मैले। ल त्यसै गरी हामी थर्ड नम्बरमा हेर्नुहोस् है, यो पनि डेभलपमेन्टल बायोलोजीबाटै क्वेसन सोध्यो। हेर्नुहोस् त अर्को, blastopore is develop during dot stage भने ब्लास्टोपोर भनेको चाहिँ यो opening of the archenteron cavity. Archenteron cavity कसमा पाइन्छ भन्नुहोस् त? त्यो चाहिँ हाम्रो कुनमा पाउँछ? ग्यास्ट्रुलामा पाउँछ हो। त्यही भएर यसको राइट एन्सर के भयो? अप्सन सी भयो है। अनि त्यसपछि ब्लास्टुलामा कुन कुरा पाउँछ भन्नुहोस् त? यसमा चाहिँ ब्लास्टोसिल क्याभिटी पाउँछ है। अनि त्यसपछि के अरे हाम्रो यो प्रिजम्टिभ एरियाहरू कसमा देखिन थाल्छ भन्यो भने चाहिँ प्रिजम्टिभ एरियाहरू यसमा ठ्याक्कै ग्यास्ट्रुलामा चाहिँ तिनटै लेयर, थ्री जम लेयर देखा पर्ने भनेपछि यसमा चाहिँ प्रिजम्टिभ लेयरहरू चाहिँ यसमा देखा पर्छ ब्लास्टुलामा है त। अब हामी नेक्स्टमा जाउँ। ए हेर्नुहोस् मैले यहाँ हिन्ट्स राखिदिएको छु। The open end of archenteron is known as a blastopore, जो चाहिँ कहाँमा हुन्छ भन्दा ग्यास्ट्रुलामा देखिन्छ भनेर भनेको छ है त। ल अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् यो पनि सजिलै छ। Islets of Langerhans are found in. हेर्नुहोस् त यो डाइजेस्टिभ सिस्टमबाट सोध्यो। अब यसलाई डाइजेस्टिभ सिस्टम भन्दा पनि भयो, अनि अर्को भनेको हाम्रो इन्डोक्राइनोलोजीबाट भन्दा पनि भयो, किनभने यो चाहिँ इन्डोक्राइन पार्ट, पेनक्रियाजको इन्डोक्राइन पार्ट भनेको के हो त? आइसलेट्स अफ ल्याङ्गरेन्स हो, जसले चाहिँ हाम्रो के सेक्रेट गर्छ भन्दा इन्सुलिन र ग्लुकागोन सेक्रेट गर्ने गर्दछ, जसमा चाहिँ अल्फा सेलले ग्लुकागोन निकाल्छ अनि बिटा सेलले इन्सुलिन निकाल्छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? पेनक्रियाज भयो है त। 4 नम्बरको option D is the correct answer. अनि यसमा भएको एक्जोक्राइन पार्ट कुन हो भन्यो भने चाहिँ त्यसमा पेनक्रियाटिक एसिनी भन्ने हुन्छ है त। र यसरी हामी नेक्स्टमा जाउँ। हिन्ट्समा हेर्नुहोस् है, the endocrine portion of pancreas is islets of Langerhans, जसमा चाहिँ अल्फा सेल हुन्छ, अर्को बिटा सेल हुन्छ। अनि अल्फा सेलले ग्लुकागोन सेक्रेट गर्छ, बिटा सेलले इन्सुलिन। यो पनि सोध्छ है त, यो पनि क्वेसनको फर्ममा राखिदिन सक्छ। ल हामी नेक्स्टमा जाउँ। अर्को भनेको हाम्रो duct of Bellini. Duct of Bellini केसमा हुन्छ भन्नुहोस् त? यो चाहिँ हाम्रो किडनीमा हुन्छ है त। किडनीमा duct of Bellini open on the केमा खुल्छ भन्यो भने यो हाम्रो रेनल प्यापिलामा खुल्छ है त। यो चाहिँ रेनल प्यापिलामा खुल्छ डक्ट अफ बेलिनी। ल हामी नेक्स्टमा जाउँ है त। हेर्नुहोस् है, all duct of Bellini open at the tip of the papilla भनेको छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? रेनल प्यापिला भयो है त। ल त्यसै गरी 6 नम्बरमा हेर्नुहोस् त, the transmission of nerve impulse across the synapse is carried out by. हेर्नुहोस् है, तपाईँहरूले धेरै जसोले अब हामीले त हो नर्भ इम्पल्स कन्डक्सन भन्ने बित्तिकै त सोडियम र पोटासियम पढेको छौँ होइन। त्यही भएर हामी तपाईँहरूले धेरैले के गल्ती गर्नुहुन्छ भन्दा यही टिक हानेर गल्ती गर्नुहुन्छ, तर यहाँ हामीलाई क्वेसन आउँछ भन्नुहोस् है त। हेर्नुहोस्, the transmission of nerve impulse across the synapse भनेको छ। हेर्नुहोस् है, साइन्याप्स हामीले पढेको थियौँ। साइन्याप्स भनेको दुईवटा न्युरल के अरे न्युरोन न्युरोन जङ्सन हो, हो कि होइन? हो, एउटा चाहिँ प्रि साइनेप्टिक नोब हुन्थ्यो, अर्को पोस्ट साइनेप्टिक नोब हुन्थ्यो, बिचमा चाहिँ साइनेप्टिक क्लेफ्ट हुन्थ्यो। अनि त्यो प्रि साइनेप्टिक नोबमा चाहिँ के हुन्थ्यो, भित्र साइनेप्टिक भेसिकल हुन्थ्यो, हो कि होइन? साइनेप्टिक भेसिकल हुन्थ्यो, जसमा चाहिँ यदि क्याल्सियम आएर त्यहाँ बाइन्ड गर्ने हो भने बल्ल न्युरो ट्रान्समिटर रिलिज हुन्थ्यो। अनि त्यसपछि यता चाहिँ त्यसले चाहिँ रिकग्निसन गरेर अर्को पोस्ट साइनेप्टिक नोबमा जान्थ्यो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ, अप्सन सी क्याल्सियम हुन्छ। ल, यसमा चाहिँ नझुक्किनु होला। हेर्नुहोस् है, नर्भ इम्पल्स भन्ने बित्तिकै तपाईँहरूले त अब सोडियम पोटासियम हो कि भन्ने सोच्नु होला। हेर्नुहोस् है, यहाँ साइन्याप्सले कुरो यहाँनिर बिगाऱ्यो क्या, साइन्याप्स आइसकेपछि क्याल्सियम हुन्छ यसको एन्सर है त। ल हेर्नुहोस्, यहाँ हिन्ट छ, calcium ions are responsible for the triggering the release of neurotransmitter at the synapse which allow transmission of nerve impulse across the synaptic gap भनेको छ है। अब हामी नेक्स्टमा जाउँ। ल हेर्नुहोस् है, अर्को question, the size of pupil is control by. हेर्नुहोस् है, यो हाम्रो आँखाको यो ब्ल्याक पार्ट छ नि सानो बिचमा, त्यो हो, त्यसलाई चाहिँ के भन्छ, प्युपिल भन्छ। हो, त्यसको साइज कन्ट्रोल गर्ने कसले हो भन्यो भने आइरिसले है त, आइरिस सकिगयो हो। अनि अर्को हामीलाई चाहिँ हाम्रो आईको पार्ट जसलाई चाहिँ जुन चाहिँ अभास्कुलर हुन्छ भने त्यो चाहिँ के भन्छ, कोर्निया। हेर्नुहोस् है, तपाईँहरूले आई डोनेसन गरेको भन्ने त सुन्नुभएको छ नि, आई डोनेसन गर्नु भनेको नै यही कोर्निया डोनेसन गर्नु हो क्या। कोर्निया ट्रान्सप्लान्ट इजी हुन्छ किनभने यो चाहिँ अभास्कुलर हुन्छ है त। ल हामीले अब नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अनि अर्को क्वेसन यो पनि सोधिन सक्छ, iris act as a diaphragm of camera जस्तै हुन्छ क्या, ठ्याक्कै हाम्रो ठ्याक्कै क्यामेराको जस्तै डायफ्रागमको जस्तै हुन्छ है। अब हामी नेक्स्टमा जाउँ। Which gland is called gland of emergency or 4S gland पनि भनिन्छ क्या है। यो 4S gland कुन चाहिँ हो भनेर पनि सोधिन सक्छ। ग्ल्यान्ड अफ इमर्जेन्सी भनेको तपाईँहरूले के ख्याल गर्नु होला भन्दा यो चाहिँ पिट्युटरी भन्छु, एड्रेनल ग्ल्यान्ड हो है त। एड्रेनल ग्ल्यान्डलाई चाहिँ ग्ल्यान्ड अफ इमर्जेन्सी भन्छ किनभने यसले चाहिँ इमर्जेन्सीको टाइममा चाहिँ के निकाल्छ, एड्रेनालिन निकाल्छ है त। एड्रेनालिनको पनि मेनली मेडुला रिजनमा, मेडुला है त, एड्रेनल मेडुलाले है। अनि पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, सबभन्दा लार्जेस्ट ग्ल्यान्ड भनेको कुन भयो, थाइरोइड ग्ल्यान्ड भयो। सबभन्दा स्मलेस्ट ग्ल्यान्ड भनेको कुन भयो, पिट्युटरी ग्ल्यान्ड भयो होइन। अनि अर्को भनेको प्याराथाइरोइड ग्ल्यान्ड छ है त। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, number of matured ova produce at the end of the oogenesis. हेर्नुहोस् है, अब उजेनेसिस प्रोसेस तपाईँले कतिको बुझ्नुभएको छ। यो उजेनेसिस प्रोसेसमा तिनवटा स्टेप हुन्छ, पहिला मल्टिप्लिकेसन, त्यसपछि ग्रोथ फेज, त्यसपछि म्याचुरेसन फेज हुन्छ। हेर्नुहोस् है, म एकचोटि भनिदिन्छु। हाम्रो ओभरीमा चाहिँ के हुन्छ, जर्मिनल इपिथेलियम हुन्छ। जर्मिनल इपिथेलियममा रिपिटेड माइटोटिक डिभिजन भएर होइन, मल्टिप्लिकेसन भएर त्यसमा के भन्छ, प्राइमरी उगोनिया भन्छ हो, प्राइमरी उगोनियाबाट सेकेन्डरी उगोनिया भन्छ हो। अनि त्यसपछि प्राइमरी सेकेन्डरी उगोनियामा एकदमै त्यसलाई त्यसले चाहिँ फुड मटेरियलहरू एकुमुलेट गरेर एब्जर्ब गरेर त्यसमा केमा कन्भर्ट हुन्छ भन्दा प्राइमरी उसाइटमा कन्भर्ट हुन्छ हो। प्राइमरी उसाइट के हुन्छ, डिप्लोइड हुन्छ। अब त्यसमा बल्ल मियोसिस स्टार्ट हुन्छ हो, मियोसिस स्टार्ट हुन्छ हो कि होइन। मियोसिस स्टार्ट भइसकेपछि त्यहाँबाट एउटा चाहिँ सेकेन्डरी उसाइट आउँछ, अर्को चाहिँ पोलार बडी आउँछ। अनि त्यसपछि दोस्रोचोटि मियोसिस हुँदाखेरि पनि के हुन्छ, सेकेन्डरी उसाइटबाट एउटा ओभामा आउँछ अनि बाँकी रहेका सबै पोलार बडी हुन्छन्। भनेपछि म्याच्योर्ड ओभा कतिवटा आउने रहेछ भन्दा at the end of the oogenesis भन्यो भने कतिवटा आउँछ, एउटा मात्र आउँछ है त। यो एकदम ख्याल गर्नु होला है त। अनि तपाईँहरूलाई यदि प्लान्टको केसमा मेगास्पोर पनि कतिवटा हुन्छ भन्यो भने चाहिँ लास्टमा एउटै मात्र बच्ने हो कि, अरू तिनवटा डिजेनेरेट भइहाल्छ हो कि होइन। हेर्नुहोस् है, in oogenesis only one of the four product of the meiosis become functional egg है त। यसरी टक्क यसको अप्सन नम्बर डी भयो। अब हेर्नुहोस् अर्को, which disease directly attack lungs, nose and throat. अब कुन होला हाम्रो, पक्कै पनि यो चाहिँ ट्युबरक्युलोसिस हुन्छ, जसलाई हाम्रो यो कसले कज गराउँछ ट्युबरक्युलोसिस भन्यो भने माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस ब्याक्टेरियाले कज गर्छ। अनि त्यसपछि इन्फ्लुएन्जा कसले कज गर्छ भन्यो भने भाइरसले कज गर्छ। अनि त्यसपछि कोलेरा कसले कज गर्छ भन्यो भने भिब्रियो कोलेराले गर्छ, मिन्स त्यो पनि ब्याक्टेरिया हो। टाइफोइड कसले कज गराउँछ भन्यो भने चाहिँ टाइफोइड पनि साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले कज गराउँछ है त। अब हेर्नुहोस् है, 11 नम्बरमा क्वेसन के छ, entomology deals with the study of. तपाईँहरूलाई एउटा यो के अरे इन्ट्रोडक्सन टु बायोलोजीबाट यस्तै स्टडी अफ यो यसको ब्रान्चलाई के भन्छ भनेर पनि क्वेसन आउँछ है जहिले पनि। भनेपछि इन्टोमोलोजी भनेको चाहिँ यो इन्सेक्टको स्टडी गर्ने साइन्सलाई के भन्छ, इन्टोमोलोजी भन्छ है त। इन्सेक्टको बारेमा स्टडी गर्ने साइन्सलाई के भन्छ, इन्टोमोलोजी भन्छ। अनि बर्ड्सको बारेमा स्टडी गर्ने साइन्सलाई के भन्छ, ओर्निथोलोजी भनिन्छ है। अनि त्यसपछि प्रोटोजोआनको बारेमा स्टडी गर्नेलाई चाहिँ प्रोटोजोलोजी भन्छ। यो त सिम्पलै छ। नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अर्को भनेको आर्कियोप्टेरिक्स सो ओरिजिन अफ। हेर्नुहोस् है, यो चाहिँ के हो त, कनेक्टिङ लिङ्क बिट्विन के हो त, रेप्टाइल एन्ड एप्स हो कि होइन, हो कि होइन, रेप्टाइल एन्ड एप्स हो।
भनेपछि यो आर्कियोप्टेरिक्स भनेको अब कनेक्टिङ लिङ्क कसको बिचमा भयो भन्दा हेर्नु है, bird from reptile भनेको छ, रेप्टाइल फ्रम एम्फिबियन भनेको छ, एम्फिबियन फ्रम रेप्टाइल भनेको छ, बर्ड फ्रम एम्फिबियन भनेको छ। हाम्रो राइट एन्सर कुन हुन्छ भन्दा यो बर्ड फ्रम रेप्टाइल हुन्छ। किन? किनभने हामीले पढेका छौँ सबभन्दा सुरुमा पाइसेस आयो, त्यसपछि एम्फिबिया आयो, त्यसपछि रेप्टाइल आयो, अनि त्यसपछि एप्स आयो, एप्स मिन्स बर्ड आयो, त्यसपछि म्यामेलिया आयो। भनेपछि रेप्टाइलबाट न बर्ड आएको हो, त्यही भएर चाहिँ यो राइट एन्सर भयो है त। अनि तपाईँहरूलाई अर्को यो आर्कियोप्टेरिक्स भनेको त दुइटै क्यारेक्टर हुन्छ, बर्डको पनि केही क्यारेक्टर हुन्छ, रेप्टाइलको पनि केही क्यारेक्टर हुन्छ। अब स्पेसिफिक भएर तपाईँहरूलाई यो बर्डको क्यारेक्टर कुन चाहिँ हो यसमा भएको, अनि त्यसपछि रेप्टाइलको क्यारेक्टर कुन चाहिँ हो भनेर पनि सोधिन सक्छ है त। अब हामी नेक्स्टमा जाउँ। आर्कियोप्टेरिक्स भनेको connecting link between reptile and bird भनेको छ। ल हामी नेक्स्टमा जाउँ। अब अर्को हामीलाई सोध्यो body of the paramecium is covered by. हेर्नुहोस् है, प्यारामेसियमको बडी केले कभर गरेको हुन्छ भन्यो भने त्यसमा चाहिँ पेलिकल हुन्छ है त, पेलिकल। अनि अर्को हामीलाई क्वेसन नम्बर 14 मा सोध्यो which of the following is an echinoderms. हेर्नुहोस् त इकाइनोडर्म्स कुन चाहिँ हो। अब पहिला हामी फर्स्ट अप्सनबाट जाउँ। कटल फिस भनेको के हो त? यो यसको कमनली नेम के हो? सेपिया हो। यो चाहिँ कुन फाइलममा पर्छ भन्यो भने मोलस्कामा पर्छ। अनि त्यसपछि जेलीफिस, जेलीफिस भनेको Aurelia, Aurelia means jellyfish means यो चाहिँ कुन फाइलममा पर्छ भन्यो भने यो चाहिँ सिलेन्ट्रेटामा पर्छ, त्यही भएर यो पनि एन्सर भएन। अनि सिल्भर फिस भनेको कमन नेम के हो? लेपिसमा हो, जुन चाहिँ कुन फाइलममा पर्छ भन्यो भने चाहिँ यो चाहिँ आर्थ्रोपोडामा पर्छ हो। अनि लास्टमा अप्सन बच्यो यही नै राइट हुन्छ। स्टार फिस भनेको चाहिँ हाम्रो इकाइनोडर्माटामा पर्छ है त। अनि यसमा चाहिँ वाटर भास्कुलर सिस्टम हुन्छ है त। यस्ता यस्ता क्यारेक्टरहरू पनि सोधिन सक्छ है। ल हेर्नुहोस् है, अब हामी नेक्स्टमा जाउँ। अर्को सोधेको छ हामीलाई clitellum in earthworm is present on segment. कुन कुन सेगमेन्टमा पाइन्छ भन्यो भने क्लाइटेलम भनेको हाम्रो 14, 15, 16 सेगमेन्टमा पाउँछ भने चाहिँ कुन अप्सन राइट भयो? अप्सन बी भयो, 14, 15, 16 मा पाइन्छ। अनि यो क्लाइटेलमको काम के हो भने चाहिँ यसले चाहिँ ककुन फर्मेसनमा हेल्प गर्छ क्या, ककुन फर्मेसनमा है त। ल अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, the teeth in the frog is mean for भन्यो। यो हाम्रो यो के अरे फ्रगमा तिथ छ नि, जस्तै म्याक्सिलरी तिथ छ, भोमराइन तिथ छ, अनि त्यसको लोवर जमा त तिथै हुँदैन होइन। हो यो तिथको काम के हो भन्यो भने चाहिँ तपाईँहरूले अब धेरैले अब हाम्रो केसमा त जेनरली च्युइङ त हुन्छ नि, त्यही भएर अब थाहा छैन भने त तपाईँहरूले धेरै जसोले त च्युइङ लाउनुपर्छ, सरी च्युइङ लाउनुहुन्छ, त्यही भएर फर्स्ट अप्सनमै राखिदिएको छ। यो त राइट एन्सर होइन है त। यो फ्रगमा भएको तिथहरूले चाहिँ केमा हेल्प गर्ने भन्दा त्यो चाहिँ प्रेलाई जुन समातेको हुन्छ नि त्यसलाई भाग्न दिँदैन क्या, त्यसलाई प्यारालाइज गरेर राखिरहेको हुन्छ क्या है। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? Preventing prey from the escape हुन्छ है त। टियरिङ पनि होइन, कटिङ पनि होइन, च्युइङ पनि होइन क्या, हाम्रो जस्तो काम हुँदैन त्यसमा है। ल अब हामी नेक्स्टमा जाउँ। अर्को भनेको यो क्वेसन नम्बर 17मा यो पनि सरी फ्रगकै क्वेसन हो है त, यहाँ नभने पनि यो फ्रगकै क्वेसन हेर्नुहोस् है। Vocal sac is found in, मलाई भन्नुहोस् त मेल फ्रगमा पाउँछ कि फिमेल फ्रगमा पाउँछ vocal sac? Vocal sac only present in मेलमा मात्र पाउँछ है त, मेलमा मात्र पाउँछ। त्यही भएर चाहिँ मेलले चाहिँ त्यो हाम्रो यो के अरे यो रेनी सिजनमा चाहिँ कर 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 त्यो कराउँछ नि, त्यो चाहिँ मेल फ्रग हो क्या, त्यो त्यसलाई चाहिँ सेक्स कल हो क्या, त्यो चाहिँ फिमेललाई म्याटिङको लागि बोलाएको हो त्यसले हो। अनि यो भोकल स्याकको काम के भन्दा त्यही साउन्डलाई रिजोनेटिङ एकदम भाइब्रेट जोर जोरले गराउने क्या है त। ल अनि क्वेसन नम्बर 18मा an area that allow the people for legal hunting of wild life. यो त हाम्रो नेपालमा रहेको एकमात्र के अरे शिकार आरक्ष कुन हो भन्यो भने ढोरपाटन शिकार आरक्ष, सकिएको, इजी। ल हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अर्को सोध्यो हामीलाई the female genital aperture in the earthworm is present ventrally on कुन सेगमेन्टमा? अब यो त हेर्नुहोस् है, तपाईँहरूले यो अर्थवर्ममा भएका प्रत्येक अब कुन कुन एपर्चरहरू कहाँ छन्, कति सेगमेन्टमा पाउँछ, त्यो चाहिँ कन्ठै हुनुपर्छ। जस्तै हाम्रो यो 18 सेगमेन्टमा कुन हुन्छ भन्यो भने यो चाहिँ हाम्रो मेल जेनाइटल एपर्चर हुन्छ। मेल जेनाइटल एपर्चर जो चाहिँ डबल दुईवटा हुन्छ। जस्तै फिमेल जेनाइटल एपर्चर भनेको सिङ्गल मात्र हुन्छ, जो चाहिँ कुनमा हुन्छ भन्दा 14 सेगमेन्टमा हुन्छ है त। 14 सेगमेन्टमा फिमेल जेनाइटल एपर्चर हुन्छ, अनि त्यसपछि मेल जेनाइटल एपर्चर भनेको 18 सेगमेन्टमा हुन्छ। अनि अर्को कुरा थाहा छ कि छैन, के अरे अर्थवर्म भनेको चाहिँ हर्माफ्रोडाइट हो है त। Means male and female reproductive body एउटै बडीमा छ क्या, त्यसलाई चाहिँ हर्माफ्रोडाइट भन्छ है त। अनि अर्को हेर्नुहोस् है 20 नम्बरमा Bidder's canal in the kidney, Bidder's canal in the kidney is found in. यो चाहिँ बिडर्स क्यानल भनेको चाहिँ दुइटै के अरे मेलमा पनि फिमेलमा पनि दुइटैको किडनीमा चाहिँ पाइन्छ है त। बिडर्स क्यानल दुइटैमा पाइन्छ, तर भोकल स्याक कसमा मात्र पाउँछ भन्यो भने मेल फ्रगमा मात्र पाउँछ। त्यही भएर चाहिँ सेक्सुअल डाइमर्फिजम भएको त्यही भएर चाहिँ हामीले यो हेरेरै केटा हो कि केटी हो भनेर छुट्याउन सक्छौँ है त। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, when the ring of lignin are deposit on the inner side of cell wall, this type of wall thickening is known as, यसको चाहिँ के हुन्छ एन्युलर हुन्छ है त, एन्युलर हुन्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो 20 नम्बरमा Casparian stripe is present in भन्यो भने चाहिँ यो चाहिँ कुनमा हुन्छ क्यास्पेरियन स्ट्राइप, यो त थाहा होला, इन्डोडर्मिसमा हुन्छ है त, इन्डोडर्मिसमा हुन्छ, जसलाई चाहिँ हामीले स्टार सिट पनि भन्छौँ इन्डोडर्मिसमा है। अनि यसमा चाहिँ कुन के कुरा डिपोजिट भएको हुन्छ भन्दा सुबेरिन डिपोजिट भएको हुन्छ इन्डोडर्मिसमा, जसले चाहिँ हामीलाई वाटरको मुभमेन्टमा गाह्रो बनाइरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो जाइलम जहाँ जहाँ जहाँनिर छ त्यहाँनिर चाहिँ के हुन्छ, प्यासेज सेलहरू हुन्छ जसबाट चाहिँ पानी जान्छ है त। ल अब हामी नेक्स्टमा जाउँ। The question number 23, the water loss during the transpiration. Transpiration भनेको चाहिँ एउटा प्लान्टका लागि हुने नेसेसरी इभिल हो, जो चाहिँ कसले भनेको थिए यस्तो भन्दा कर्टिसले भनेको थिए होइन। यसमा हरेक कुराहरू ट्रान्सपिरेसन भनेको loss of water in the form of water vapour. यसमा वाटर भेपरको फर्ममा बाहिर निस्किन्छ होइन, थ्रु the aerial part, जस्तै स्टोमाटा हुनसक्छ, अनि क्युटिकल हुनसक्छ, अनि लेन्टिसेल हुनसक्छ, अनि बार्कबाट पनि हुनसक्छ। यसमा चाहिँ यसबाट लस्ट भएको वाटर कस्तो हो त भन्दा यसमा चाहिँ मिनरल हुँदैन क्या, खालि प्योर वाटर मात्रै हो क्या, यसमा मिनरल हुँदैन, मिनरल प्लान्टमा नै हुन्छ है त। तर हाम्रो गटेसनबाट लस्ट भएको वाटर चाहिँ कस्तो हुन्छ, मिनरल पनि हुन्छ, सबै कुरा हुन्छ कि त्यसले सबै लस्ट गरिदिन्छ। तर हाम्रो ट्रान्सपिरेसनबाट भएको चाहिँ प्योर वाटर मात्रै हुन्छ, यसमा मिनरल कुनै पनि जाँदैन है त। ल अब हामी नेक्स्टमा गइहालौँ। 24 number, oxygen evolution in the photosynthesis is directly associate with भनेको यो चाहिँ फोटोसिस्टम सेकेन्ड। फोटोसिस्टम सेकेन्ड भनेको पिएस सेकेन्ड, जसमा चाहिँ नन साइक्लिक फोटोफोस्फोराइलेसन हुन्छ। नन साइक्लिक फोटोफोस्फोराइलेसनमा चाहिँ के हुन्छ भन्दा एटिपी, एनएडिपिएच2, एनओ2 निस्किन्छ है त। अब हामी नेक्स्टमा गइहालौँ। Complete oxidation of 1 mole of glucose is efficient to form भनेको छ। यसमा चाहिँ कतिवटा एटिपी हुन्छ भन्दा टोटल कम्प्लिट अक्सिडेसन भयो भने चाहिँ 38वटा एटिपी हुन्छ। अनि अर्को क्वेसन नम्बर 26मा in DNA replication Okazaki fragment are join by the भनेको फ्रेगमेन्टहरूलाई जोइन गर्ने काम कसले गर्छ भन्दा डिएनए लाइगेजले गर्छ। अनि यसमा भएको हेलिकेजले के गर्ने हो भन्दा हाइड्रोजन बोन्डिङ ब्रेक गर्ने हो डिएनएमा भएको है त। ल अब हामी नेक्स्टमा गइहालौँ। हेर्नुहोस् है, how many possible genotype are produce by the blood group ABO of the human being. हेर्नुहोस् है, जिनोटाइप भनेको जिनमा हेर्ने कि हाम्रो फिनोटाइप भनेको ब्लड ग्रुपको के हो, एउटा ए हो, अर्को बी हो, अर्को एबी हो, अर्को ए सरी अर्को ओ हो है त। भनेको हाम्रो फिनोटाइपहरू देखिने भनेको ब्लड ग्रुप ए हो एउटा, अर्को एबी हो, अर्को बी हो, अर्को ओ हो कि होइन। तर जिनोटाइप सोध्यो, जिनोटाइपमा हेर्नुहोस् है, हाम्रो चाहिँ जिनोटाइपमा चाहिँ कतिवटा हुन्छ, 6वटा हुन्छ क्या है। आइए आइए एउटा हुनसक्छ ए को, अनि आइए आइओ पनि हुनसक्छ क्या ए को, अनि त्यसपछि आइबीको पनि त्यसै गरी आइबी आइबी पनि आइबी नै बी ब्लड ग्रुप नै भयो, अनि आइबी र आइओ पनि बी नै हुन्छ। त्यही भएर यसमा चाहिँ 6वटा जिनोटाइप हुन्छ। हेर्नुहोस् है, यो चाहिँ धेरै सोधिरहेको हुन्छ फिनोटाइप जिनोटाइप है। ल यो पनि ख्याल गर्नु होला। अनि 28 नम्बरमा study of pollen grain, simple छ। अब पहिलेमै पोलेनोलोजी राख्दैछ, यस्तो यस्तो हुँदैन है यो। यसको पोलेनको बारेमा स्टडी भनेको चाहिँ के हो त, प्यालिनोलोजी हो है त। पोलेनको बारेमा स्टडी गर्ने साइन्सलाई प्यालिनोलोजी भन्छ। अनि हाम्रो फ्रुटको बारेमा स्टडी गर्ने साइन्सलाई पोमोलोजी भन्छ। अनि हाम्रो अर्को भनेको के अरे यो फोसिलको बारेमा स्टडी गर्ने साइन्सलाई के भन्छ, प्यालेन्टोलोजी भन्छ है त। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, hybridoma technique is related to production of, hybridoma technology भनेको चाहिँ हाम्रो मोनोक्लोनल एन्टिबडी प्रोडक्सनमा हेल्प गरिरहेको हुन्छ है त। मोनोक्लोनल एन्टिबडी, त्यही भएर हाम्रो राइट एन्सर हुन्छ एन्टिबडी। हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभएको होला। हेर्नुहोस् है, एउटा एन्टिबडी प्रोड्युसिङ सेललाई होइन एकदमै ढिलो ग्रो गरिरहेको हुन्छ, अनि त्यसलाई चाहिँ हाम्रो क्यान्सर भएको माइलोनेमा सेलसँग फ्युजन गरायो भने चाहिँ त्यसलाई चाहिँ एकदम फास्ट एन्टिबडी प्रोडक्सन गर्ने क्यापासिटी आउन सक्छ क्या। हो, त्यसलाई चाहिँ हाइब्रिडोमा टेक्नोलोजी भनेको है त। हाइब्रिडोमा टेक्निक भनेको हो, जसबाट चाहिँ हामीले मोनोक्लोनल एन्टिबडी 100% प्योर निकाल्न सक्छौँ है। अनि क्वेसन नम्बर 30मा the hormone concern with the cell division, अब त्यो के भन्नु छ र, साइटोकाइनिन सकिएको। अनि रुटिङ हर्मोन कुन चाहिँ हो भन्यो भने यसमा चाहिँ अक्जिन हुनुपर्छ है त। यहाँ रुटिङ हर्मोन अक्जिन सक्यो। हामी नेक्स्टमा जाउँ। Nucleic acid is the polymer of, केही भन्नु छ? Nucleic acid is the polymer of nucleotide है त। न्युक्लियोटाइड बन्नलाई के के हुनुपर्छ भन्दा पहिलो कुरामा पेन्टोज सुगर हुनुपर्छ, अनि त्यसपछि फोस्फोरिक एसिड हुनुपर्छ, अनि अर्को भनेको नाइट्रोजन बेसिसहरू हुनुपर्छ है त, जसमा प्युराइन पाइरामाइडिनहरू हुन्छ, अनि प्युराइनमा एडिनिन एन्ड ग्वानिन हुन्छ, अनि त्यसपछि पाइरामाइडिनमा साइटोसिन युरासिल थाइमिन हुन्छ है। अनि यसमा डिएनएमा कुन चाहिँ पाइरामाइडिन हुन्छ अनि आरएनएमा कुन चाहिँ पाइरामाइडिन हुन्छ भनेर पनि सोधिन सक्छ। ल अब हामी नेक्स्टमा जाउँ। Which of the following is most abundant in the middle lamella? Middle ल्यामेलामा सबभन्दा बढी एबन्डेन्ट हुने के हो त? क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट हो, मिन्स पेक्टिन हो। त्यो चाहिँ अप्सन कुनमा छ? अप्सन नम्बर डीमा छ है। यसरी अप्सन नम्बर डी भयो। अब हामी नेक्स्टमा गइहालौँ झ्याप्प। सेल अन्डरगो डिफ्रेन्सिएसन, डिफ्रेन्सिएसन हुन्छ कसमा हुन्छ भन्यो भने यो चाहिँ G1 फेजमा हुन्छ है त, G1 फेजमा। अनि अर्को भनेको डिएनए रेप्लिकेसन अनि हिस्टोन प्रोटिन रेप्लिकेसन अनि सेन्ट्रियल डुप्लिकेसन कहाँ हुन्छ भन्यो भने एस फेजमा हुन्छ है त। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, Eukaryotic unicellular organism, eukaryotic unicellular organism हामीले हाम्रो आरएच विटेकरद्वारा दिएको फाइभ किङडम सिस्टम क्लासिफिकेसन अनुसार पहिला सबभन्दा सुरुमा मोनेरा, त्यसपछि प्रोटिस्टा, त्यसपछि फन्जाई अर माइकोटा, त्यसपछि प्लान्टी अर अनि अर्को एन्ड एनिमलिया हो कि होइन। सबभन्दा पहिला मोनेरा, मोनेरा भनेको यिनीहरू के हुन् त? प्रोक्यारियोटिक हुन्, अरू सबै युक्यारियोटिक हुन्। अनि मोनेरा र प्रोटिस्टा युनिसेलुलर हुन्, अनि त्यसपछि अरू सबै मल्टिसेलुलर हुन् भनेपछि युक्यारियोटिक हुनु पर्यो अनि युनिसेलुलर हुनु पर्यो। भनेपछि हाम्रो मोनेरा भनेको प्रोक्यारियोटिक हो, युनिसेलुलर हो, अनि प्रोटिस्टा भनेको के हो त? युक्यारियोटिक हो, युनिसेलुलर हो। त्यही भएर हाम्रो राइट एन्सर के भयो? प्रोटिस्टा भयो है त। के भयो? प्रोटिस्टा भयो। अब हामी नेक्स्टमा जाउँ। The fungal cell consisting of many nuclei without septa. हेर्नुहोस् है, एउटा यस्तो फङ्गल सेल जसमा चाहिँ धेरै न्युक्लियाई छ तर सेप्टा नै छैन कि पार्टिसन नै छैन भने चाहिँ त्यस्तो फङ्गल सेललाई के भनिन्छ भन्दा सिनोसाइटिक भनिन्छ क्या, सिनोसाइटिक हाइफी भनिन्छ नि त। यो चाहिँ कसमा हुन्छ भन्यो भने यो चाहिँ फाइकोमाइसिटिजभित्र पर्नेहरूमा हुन्छ, जस्तै जाइगोमाइसिटिज र अनि उमाइसिटिजभित्र पर्ने म्युकर राइजोपसहरूमा पाइन्छ है त। हामी नेक्स्टमा जाउँ। Pyrenoid of the algae are the center for the formation of, यो चाहिँ कसमा हुन्छ? पाइरेनोइड भनेको चाहिँ protein molecule surrounded by the starch भनेको यो चाहिँ फर्मेसन अफ के हो त? स्टार्च हो। यो चाहिँ कहाँ पाइन्छ भने क्लोरोप्लास्टमा पाइन्छ है त। अब हामी नेक्स्टमा जाउँ। अनि male flagellate in fern, fern भनेको के हो त? टेरिडोफाइटा। टेरिडोफाइटामा के पाउँछ भन्दा मल्टी फ्ल्याजुलेट पाउँछ। अनि यदि हामीलाई ब्रायोफाइटा सोधेको भए थिएँ, ब्रायोफाइटा सोधेको थियो भने बाइफ्ल्याजुलेटेड हुन्थ्यो, अनि त्यसपछि फर्न सोधेको भएका कारणले मल्टिफ्ल्याजुलेटेड भयो है त। अब हामी नेक्स्टमा जाउँ। Bicarpellary ovary with parietal placentation found in. हेर्नुहोस् है, पहिला हामी अब यसमा कुन कुन प्लासेन्टेसन पाउँछ, यसमा कुन, यसमा कुन, यसमा कुन, यसमा कुन विचार गरौँ है त। यो सबै हाम्रो 11मा भएको फ्यामिलीहरू, हामीले पढ्नुपर्ने फ्यामिलीहरूको सोधेको छ है त। हेर्नुहोस् है, लिलिएसीमा कुन प्लासेन्टेसन हुन्छ भन्यो भने एक्जाइल प्लासेन्टेसन हुन्छ। त्यसै गरी सोलेनेसीमा पनि कुन प्लासेन्टेसन हुन्छ भन्यो भने एक्जाइल प्लासेन्टेसन नै हुन्छ। अनि फ्याबेसी भनेको चाहिँ हाम्रो प्यापिलोनेसी भन्ने अरू लेगुमिनेसी फ्यामिली, यो चाहिँ पल्सहरूको फ्यामिली भनेर भनेको छ। यसमा चाहिँ कुन प्लासेन्टेसन पाउँछ भन्यो भने मार्जिनल प्लासेन्टेसन पाउँछ। अनि त्यसै गरी हाम्रो अब अन्तिममा रह्यो ए भनेपछि ए राइट एन्सर हो। यसैमा ब्रासिकेसी, अरू यसको अर्को नाम के हो भन्यो भने क्रुसिफेरी है त। क्रुसिफेरी भनेको यो मस्टार्ड फ्यामिली क्या है। यसमा राइट एन्सर के भयो? Bicarpellary ovary with the parietal placentation के भयो? ब्रासिकेसी भयो है। अनि अर्को हामीलाई सोधेको छ relationship between legume plant and nitrogen fixing bacteria. यो त कस्तो हो त भन्दा सिम्बायोसिस हो, किनभने बोथ गेट बेनिफिटेड। लेग्युम प्लान्ट्सलाई चाहिँ नाइट्रोजन फिक्सिङ गरिदिइरहेको छ, अनि यसले चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया राइजोबियमले के पाइरहेको छ? सेल्टर पाइरहेको छ। त्यही भएर चाहिँ यो कस्तो इन्टरेक्सन भयो? सिम्बायोसिस भयो है त। हामी नेक्स्टमा आजको last question, the most essential part of the flower भनेको हामीलाई फ्लावरमा मेनली रिप्रोडक्सनका लागि चाहिने हो नि त। हो, मेन एसेन्सियल भनेको त्यही रिप्रोडक्सनका लागि चाहिने मिन्स कुन चाहिँ हो? एन्ड्रोसियम एन्ड गाइनोसियम। एन्ड्रोसियम भनेको चाहिँ मेल रिप्रोडक्टिभ पार्ट हो भने गाइनोसियम भनेको फिमेल रिप्रोडक्टिभ पार्ट हो। त्यही भएर हाम्रो राइट एन्सर अप्सन डी भयो। यसरी हामीले बायोलोजीको पनि 40वटा क्वेसन सक्यौँ होइन। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल धन्यवाद, thank you, bye bye.